भएको छ, जति पनि सुनिरहनु भएको छ, तपाईँलाई माया गरिरहनु भएको छ। You are not escape from that love. तपाईँ परमेश्वरको प्रेमभन्दा तपाईँ अलग हुनुहुन्न। तपाईँलाई अलग तरिकाले परमेश्वरले प्रेम गर्नुभएको छैन। हामीलाई वचनले के भन्दछ? जगतलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो? हो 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 हो। हाम्रो परमेश्वर एउटा जग्गाको परमेश्वर मात्रै होइन, एउटा देशको परमेश्वर मात्रै होइन। बाइबलको परमेश्वर चाहिँ तपाईँलाई सृजना गर्ने, तपाईँलाई आमाको गर्भमा रच्नु हुनुहुने, तपाईँलाई माया गर्नु हुनुहुने, तपाईँलाई छुटकारा गराउनु हुनुहुने, तपाईँलाई श्रापबाट, पापबाट, अनन्तको मृत्युबाट छुटकारा गराउने। अनि his love is not confined in only one place or only one location or only one nation. परमेश्वरको प्रेम एउटा व्यक्तिमा, एउटा समुदायमा, एउटा देशमा, एउटा भाषामा मात्रै सीमित छैन। किनभने वचनले हामीलाई के भन्दछ? परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो। त्यो जगतमा हाम्रो नेपाल देश पनि छ। हालेलुया। परमेश्वरले हाम्रो नेपाल देशलाई पनि त्यति नै माया गर्नुभएको छ। परमेश्वरले हाम्रो नेपाली जातिलाई पनि त्यतिकै माया गर्नुभएको छ। अनि परमेश्वरले कसरी प्रेम गर्नुभयो? उहाँको एकलौते पुत्रलाई पठाएर। उहाँले 10 आज्ञा दिएर प्रेम गर्नु भएन, उहाँले रुल्स एन्ड रेगुलेसन दिएर प्रेम गर्नु भएन, उहाँले तपाईँलाई दोष लगाएर तपाईँको विकनेसलाई तपाईँलाई न्याय गरेर परमेश्वरले प्रेम गर्नु भएन, उहाँले तपाईँको कमजोरीलाई देखाएर पनि प्रेम गर्नु भएन, तपाईँको विगतको जीवनलाई देखाएर पनि उहाँले प्रेम गर्नु भएन। वचनले हामीलाई के भन्दछ? उहाँले प्रेम गर्नुभयो। कसरी प्रेम गर्नुभयो? उहाँले प्रेम गर्नुभयो। कसरी? परमेश्वरको आफ्नो एकलौते पुत्रलाई तपाईँको लागिलाई दिनुभएको छ। तपाईँ कति बहुमूल्य छ भन्ने नि, परमेश्वरको अगाडि कति बहुमूल्यको हुनुहुन्छ भन्ने कुरो यही कुरोले प्रमाणित गर्दछ कि परमेश्वरले तपाईँलाई बचाउनका लागिलाई, तपाईँलाई मृत्युबाट बचाउनका लागि, अनन्तको मृत्युबाट बचाउनका लागि, श्रापबाट, पापबाट छुटकारा गराउनका लागिलाई परमेश्वरले के गर्नुभयो? उहाँको मास्टर प्लानमा उहाँ आफ्नो एकलौते पुत्रलाई पठाउनु भएको छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू हो, तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रेम चाहिँ प्रकट भएको छ। अब त्यो प्रेम कसरी प्रकट भएको छ? तपाईँको जीवन बदल्नका लागिलाई, तपाईँको अनन्तको मृत्युबाट अनन्तको जीवनमा सार्नका लागिलाई हो त्यो प्रेम प्रकट भएको छ। तपाईँ परमेश्वरको प्रेमभन्दा बाहिर हुनुहुन्न। You are still in the love of God. तर के यो प्रश्न तपाईँलाई छ, त्यो परमेश्वरको प्रेमलाई तपाईँले के एक्सेप्ट गर्नु भएको छ? यहाँ हामीलाई वचनले कहिले सिकाउँदैन, किनभने परमेश्वरले आफ्नो पुत्रलाई संसारको धर्म परिवर्तन गर्नका लागिलाई, मानिसको आस्था परिवर्तन गर्नका लागिलाई पठाउनु भएन, तपाईँको जीवनलाई बदल्नका लागि, तपाईँलाई परमेश्वर कहाँ लानका लागि आफ्नो एकलौते पुत्रलाई पठाउनु भयो। किन? किनभने पापको कारणले गर्दाखेरि हामी परमेश्वर कहाँ पुग्न सक्दैनौँ, तर अब चाहिँ परमेश्वर कहाँ पुग्न सक्दछौँ। किन? उहाँको एकलौते पुत्रद्वारा। उहाँले हामीलाई किन प्रेम गर्नुभयो? तपाईँ र मलाई उहाँले किन प्रेम गर्नुभयो? हामीलाई यहाँ वचनले भन्दछ, उहाँद्वारा, यीशु ख्रीष्टद्वारा। कसद्वारा अरे? यीशु ख्रीष्टद्वारा चाहिँ तपाईँ र म अनन्त अनन्तको मृत्युबाट अनन्त अनन्तको जीवनमा सर्न सकौँ भनेर परमेश्वरले तपाईँ र मेरो लागि पठाउनु भएको छ। अनि आज म तपाईँलाई यो कुरा बताउन चाहँदछु, नो म्याटर तपाईँ जस्तो पृष्ठभूमिबाट होस्, तपाईँको जीवन अहिले जस्तो सुकै अवस्थामा होस्, तपाईँ आफैले आफैलाई सजाय दिइरहनु भएको होला कतिबार तपाईँको आफ्नो गलत चोइसको कारणले, गलत निर्णयको कारणले गर्दाखेरि। तर आज परमेश्वर त्यो प्रेम तपाईँलाई लिएर आउन चाहनुहुँदछ। अनि तपाईँ सोध्नुहुन्छ होला कि त्यो प्रेमलाई म एक्सेप्ट गर्न सक्छु, के त्यो प्रेमलाई मैले आफ्नो जीवनमा बोलाउन सक्छु? म तपाईँलाई बताउन चाहन्छु, सक्नुहुन्छ। कसरी? जब तपाईँले आफ्नो जीवनमा यीशुलाई बोलाउनु हुँदछ नि, त्यो समयमा परमेश्वरको प्रेम तपाईँमा आउँदछ। अनि म तपाईँलाई बताउनु, no matter what you have been through, तपाईँको आफ्नो जीवनमा जे कुरो पनि भएको होस्, तपाईँको ब्याकग्राउन्ड जे भएको होस्, जसले पनि यीशुलाई विश्वास गर्दछ, वचनले भन्दछ यहाँ कोही पनि नाश हुने छैन। हालेलुया। कोही पनि नाश हुने छैन, किनभने तपाईँलाई परमेश्वरले प्रेम गर्नुभएको छ। त्यो प्रेमलाई एक्सेप्ट गर्नुहोस्, त्यो प्रेमलाई आफ्नो अब तपाईँले त्यो डिस्ट्रक्सनलाई, त्यो दोषको कुरालाई, त्यो अनन्त अनन्तको मृत्युलाई चाहिँ तपाईँले वाइप आउट गर्न सक्नुहुँदछ, त्यसलाई सार्न सक्नुहुनेछ। अनि तपाईँ भन्नुहुन्छ होला कसरी? जब तपाईँले यीशुको नाममा विश्वास गर्नुहुँदछ। हालेलुया। जब यीशुको नाममा विश्वास गर्नुहुँदछ तब तपाईँले त्यो अनन्त अनन्तको मृत्युलाई तपाईँले त्यहाँबाट आफ्नो जीवनबाट सारिसक्नु भएको हुँदछ। तर मेरो प्रश्न चाहिँ के तपाईँ अनन्त अनन्तको लागिलाई सेक्योर हुनुभएको छ? के अनन्त अनन्तको लागिलाई तपाईँ सुरक्षित हुनुभएको छ? मैले भनेको होइन, यो यहाँ हामीलाई वचनले बताइरहेको छ। यदि तपाईँ अनन्त अनन्तको लागिलाई सेक्योर हुनुभएको छैन भने नि यो मेरो गल्ती होइन, यो वचनको पनि गल्ती होइन, परमेश्वरको पनि गल्ती होइन, अब यो चाहिँ तपाईँको आफ्नो गल्ती हुँदछ। किन? अब तपाईँ भन्नुहुन्छ होला किन चाहिँ यस्तो हुँदछ भनेर भन्नुहुन्छ होला। किनभने हामीलाई यूहन्ना 3:16 के भन्दछ? परमेश्वरले पठाउने काम सिद्ध्याउनु भएको छ। को पठाउनु भयो? कुनै नियम पठाउनु भएन, कुनै अगमवक्ता पठाउनु भएन, कुनै व्यक्तिलाई पठाउनु भएन। उहाँले मानिस जातिलाई यति माया गर्नुभयो कि उहाँले आफ्नो एकलौतो पुत्रलाई पठाउनु भएको छ। अब sending work has been done. तपाईँलाई पठाइने काम, परमेश्वरले आफ्नो पुत्र पठाइने काम सिद्धिसकेको छ। Sending has been done. तर मेरो प्रश्न छ तपाईँले, के तपाईँले त्यो सेन्ड गरेको, पठाइएको यीशुलाई रिसिभ गर्ने काम सिद्ध्याउनु भएको छ? सिद्ध्याउनु भएको छैन भने यो मौका छ तपाईँलाई। मैले धेरैजनाले भनेको सुनेको छु, इसाई हुनु धर्म परिवर्तन गर्नु हो। तर हामीलाई वचनले काहीँ पनि धर्मको कुरो सिकाउँदैन, किनभने स्टिल वचनले हामीलाई यो कुरो भन्दछ कि धर्म कर्मले मानिसलाई धर्मी बनाउँदैन, परमेश्वरको आम्ने सामने उभिन सक्ने बनाउँदैन। आज मेरो तपाईँलाई यो प्रश्न छ, परमेश्वरले पठाउनु भएको छ, पठाउनु भएको छ। तपाईँ आफ्नो जीवनमा पठाउनु भएको यीशुलाई तपाईँले के ग्रहण गर्नु भएको छ? के यीशुलाई तपाईँले आफ्नो जीवनमा बोलाउनु भएको छ? जब तपाईँ बोलाउनु हुँदछ नि, तपाईँको जीवन जस्तोको तस्तै हुँदैन। वान सेकेन्ड, जस्तोको तस्तै हुँदैन। जब तपाईँले आफ्नो जीवनमा यीशुलाई बोलाउनु हुँदछ, किनभने यीशु चाहिँ तपाईँको पापलाई बदलेर धार्मिकताको लागिलाई हो डोर्याउनका लागि आउनुभयो। अनन्तको मृत्युलाई उहाँ आफैले भोगेर तपाईँलाई अनन्तको जीवन दिनका लागि आउनुभएको छ। यसै कारणले कतिजनाको प्रश्न छ, यो कलवरीको क्रुसमा यीशुलाई किन मारियो? किनभने तपाईँ र मेरो पापको लागि बलिदान चाहिन्थ्यो। अनि त्यो बलिदान चाहिँ न पशुको बलिदानले पर्याप्त हुँदथ्यो, न मानिसको बलिदानले, किनभने मानिस आफैमा पापी छ हो। तर हामीलाई वचनले यसरी भन्दछ कि हो सृजना गरिएको जनावर पनि श्रापित छ। अब तपाईँ र मलाई अनन्त अनन्तको लागिलाई बचाउनका लागिलाई चाहिँ न मानिसले कुनै प्रयत्न गरेर नै आफूलाई बचाउन सक्दछ, कुनै पनि रीतिले बचाउन सक्दैन। यसै कारणले गर्दाखेरि हामीलाई वचनले के सिकाउँदछ भन्दाखेरि अब परमेश्वरले आफ्नो एकलौते पुत्रलाई पठाउनु भएको छ। यस कारणले 17 पदले भन्दछ, किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार चाहिँ येशूद्वारा बाँचोस् भनेर, हेर्नुहोस् है, संसार येशूद्वारा बाँचोस् भनेर परमेश्वरले के गर्नुभयो? आफ्नो एकलौते पुत्रलाई पठाउनु। तपाईँ बाँच्नु भएको छ? मैले शरीरको कुरा गरिरहेको छुइनँ, आत्माको कुरा गरिरहेको छु। जब तपाईँले यो पदलाई पढ्नु हुँदछ, यो एउटा कुरालाई भेटाउनु हुँदछ कि येशू ख्रीष्ट तपाईँ र मलाई बचाउनका लागि आउनुभयो। वान सेकेन्ड, येशू ख्रीष्ट तपाईँ र मलाई बचाउनका लागि आउनु। अब तपाईँ भन्नुहुन्छ होला, केबाट बचाउनका लागिलाई? अनन्तको मृत्युबाट, अनन्तको श्रापबाट, परमेश्वरबाट अलग भएर त्यो अनन्तको मृत्युलाई भोग्नु पर्दथ्यो यीशु बाहेक हामी। तर यहाँ हामीलाई वचनले के भन्दछ? अब संसारलाई दोषी ठहर्याउन होइन, तर यीशु के को लागि आउनुभयो? हो, तपाईँ र मलाई बचाउनका लागि आउनुभयो। उहाँले पठाउने काम, परमेश्वरले आफ्नो एकलौते पुत्र पठाउने काम गरिसक्नु भएको छ। तर मेरो प्रश्न छ, पठाइएको यीशुलाई तपाईँले आफ्नो जीवनमा
जयमसीह, आजको सन्देश तपाईँलाई कस्तो लाग्यो? कुनै प्रतिक्रिया भएमा कमेन्ट बक्समा तपाईँले आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुनेछ। तसर्थ यस्तै नयाँ भिडियोहरू, आशिषमय वचनहरू सुन्नका लागि या नयाँ कुरा ताजै थाहा पाउनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै भएको घन्टीलाई पनि एकचोटि थिच्नुहोस्। धन्यवाद। परमेश्‍वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह।